प्रद्युम्नलाई वर्ण गरेको हुनाले प्रद्युम्नसँग विवाह भएको थियो यी रुक्मवतीको। तर केवल प्रद्युम्नको मात्र होइन, प्रभुका जो नाति थिए अनिरुद्ध, यी अनिरुद्धको पनि विवाह रोचना नाम गरिएकी दुर्योधनकी पौत्रीसँग भएको थियो, जुन विवाहमा अत्यन्तै युद्ध भएको थियो। केवल अनिरुद्धको त एउटा विवाह होइन, दुईटा विवाह भएका थिए, तर दुवै विवाहमा अनिरुद्धको युद्ध भएको प्रसङ्ग छ। यहाँ राजर्षि परीक्षितले यो यहाँ प्रसङ्ग पनि सुन्ने जिज्ञासा गर्नुभयो शुकदेव भगवानसँग। शुकदेव भगवान आज सुनाउनुहुन्छ अनिरुद्धको विवाहको प्रसङ्ग। अनिरुद्धको विवाह भएको थियो रोचना नाम गरिएकी दुर्योधनकी पौत्रीसँग, जो कि आफ्नै बहिनीको खुसीको निमित्त यिनले आफ्नै पौत्री रोचना प्रदान गरेका थिए अनिरुद्धलाई। अनिरुद्धको विवाहमा भगवान श्री कृष्ण अनि बलरामको साथमा समस्त द्वारकावासीहरू जन्तीको रूपमा गएका थिए भोजकट नाम गरिएको नगरी, जहाँ विवाहको प्रसङ्ग एकातिर चलिरहेको थियो सज्जन, अर्कातिर जुन यहाँ रुक्मीका पक्षधर केही राजाहरू थिए, यी राजाहरूले आज उकास्ने काम गरे रुक्मीलाई। हेर्नुहोस् महाराज, बलरामले हजुरलाई हराएको थियो कुनै समयमा, आज अत्यन्तै सुवर्ण अवसर आएको छ। हजुरले आज जुवाको बहानामा बलरामलाई हराउनुहोस् र परास्त गर्नुहोस्। त्यो जुवा खेलमा त्यति विज्ञ पनि छैन, त्यसै कारणले आज बलरामलाई हजुरले हराउने समय आएको छ। हजुरले जुवा खेल्नुहोस्, हामी पनि हजुरको पक्षमा छौँ। यसरी जब यिनीहरूको उक्साहटबाट आज रुक्मीले बलरामजीलाई आज्ञा गरे जुवा खेल्नको निमित्त, यहाँ बलरामलाई पनि स्वीकार गर्नुभयो सज्जन। अब दुवै यहाँ वृद्ध सन्धि सन्धिको आज जुवा खेल प्रारम्भ भयो। जुवा खेल प्रारम्भ भयो। 10, 100, 1000, 10,000 लाखबाट बढ्दै बढ्दै आज यहाँ बाजी लगाउन प्रारम्भ भयो सज्जन। तर जति लगाउने गर्नुहुन्थ्यो बलरामजीले ती सारा आज बाजीहरू यी रुक्मीले नै मैले जितेको भनेर लिएर जाने गर्थे र यिनका जो पक्षधर राजाहरू थिए यिनले पनि यहाँ समर्थन गर्ने गर्थे कि यो जितेको छ त केवल रुक्मीले नै। अन्त्यमा 10 करोडको यहाँ बाजी लगाइदिनु भएछ बलरामजीले, जुन बाजी बलरामजीले जित्नु भएको थियो। तर यहाँ पनि आज यी दुष्ट राजाहरूले पक्ष लिए, रुक्मीले भने मैले नै जितेको छु यो पनि। यसै समय सज्जन यहाँ आकाशवाणी भयो, तदा प्रभिन्न भो वाणी बलेनैव जितोक्लः। यो भने आज बलरामले जितेको हो। यस प्रकार जब नभोवाणी भइरहेको थियो, बलरामजीले भन्नुभयो तिमीहरूले जित्न चाहेका थियौ मलाई सबैजना मिलेर, तर अब त देववाणीलाई त देवताको वाणीलाई त पक्कै विश्वास गर्छ होला नि, जितेको मैले छु आज, त्यसैले मलाई अब ल्याउनुपर्छ तिमीहरूले जितेको यो बाजी। यति भनिदिनु भएको थियो सज्जन। आज रुक्मीले बडा अनर्गल शब्द यहाँ उच्चारण गरे बलरामजीको निमित्त। नैवाक्ष गोविदायुयम गोपाल वन गोचराः, अरे पाखे वनवासी, तथा गाईको पछि पछि लागेको गाई चराउनेवाला गोठालो, त यो जुवाको खेलको बारेमा के जान्दछस्? यो त हामी जस्तो राजाहरूको खेल हो, त्यसै कारण जितेको छु मैले यो पनि। यति भन्ने बित्तिकै बलरामजीलाई आयो क्रोध सज्जन, आफ्नो उठाउनुभयो हल मुसल र यहाँ रुक्मीलाई तुरन्त प्राणान्त गरिदिनु भयो। समस्त जो पक्षधर राजाहरू थिए एक एक हल मुसल सबैलाई यहाँ प्रहार गर्नुभयो। सम्पूर्ण राजालाई आज वेदान्ती बनाइदिनु भयो सज्जन। यहाँ बलरामजीले समस्त राजाहरू भाग गरे भाग आज भाग्न लागे। विवाहमा आज उथल पुथल हुन लाग्यो, समस्त जन्तीहरू आज तितर बितर हुन लागे। यसै क्रममा कृष्णलाई सोध्न गएछन्, के गरौँ यहाँ गल्ती कसको छ त? भगवान श्री कृष्णले आज विचार गर्नुभयो, यदि रुक्मीको पक्ष ल्याउन त भन्दा आफ्नो दाजु हुनुहुन्छ बलराम, र बलरामजीको पक्ष ल्याउन त भन्दा रुक्मिणीको पक्षमा पनि आज बोल्नुपर्ने अवस्था थियो। भगवान श्री कृष्णले यस समयमा सज्जन आफ्नो मुखमा ताला लगाउने काम गर्नुभयो। निहते रुक्मिणी स्याले न ब्रवीत साधु साधुवा। प्रभुले राम्रो पनि भन्नु भएन अरे, प्रभुले नराम्रो पनि भन्नु भएन अरे, प्रभुले मौनलाई धारण गर्नुभएछ सज्जन। कुनै त्यस्ता विशेष परिस्थिति आउने गर्छन् हेर्नुहोस्।
त्यस अवस्थामा हामी त्यो कुरालाई हाम्रो हृदयद्वारा आज समर्थन पनि गर्न सक्दैनौँ र त्यो कुरालाई विरोध पनि गर्न सक्दैनौँ। र त्यस समयमा हामीले तटस्थताको सिद्धान्तलाई अपनाउनु पर्ने हुन्छ, न्युट्रालिटीको सिद्धान्तलाई। आज त्यही सिद्धान्त नै यहाँ भगवान श्री कृष्णले अपनाउनु भयो सज्जन, केही पनि बोल्नु भएन। यसै गरी अनिरुद्धको विवाह सम्पन्न भयो। यो पहिलो विवाह अनिरुद्धको थियो। अनिरुद्धको दोस्रो विवाह थियो जुन सज्जन, दोस्रो विवाहमा त भगवान श्री कृष्ण अनि भगवान शिवको नै साक्षात युद्ध भएको थियो। परीक्षितले जिज्ञासा गर्नुभयो, गुरुदेव यो प्रसङ्ग त हजुरले मलाई सुनाउनै पर्छ आज। बाणस्य तनयामुषामुपैमि यदोत्तमः तत्र युद्धमभूत् घोरं हरिशङ्करयोर्महत् एतत् सर्वं महायोगिन् समाख्यातुं त्वमर्हसि। सुखदेव भगवान आज यो कथा सुनाउनुहुन्छ। एकजना बाणासुर नाम गरेका असुर थिए, बडा विक्रान्त पराक्रमी थिए। यिनी थिए बलिका 100 जना पुत्रहरूमध्ये ज्येष्ठ पुत्र थिए सज्जनी। बाणासुर भगवान शिवका अत्यन्तै अनन्य भक्त थिए, प्रेमी भक्त। भगवान शिवको अत्यन्तै कठोर आराधना गरे यिनले र भगवान शिवको आराधना गरेर अन्त्यमा यिनले वरदान मागे, प्रभु हजुर नै मेरो रक्षक बनिदिनुपर्छ मेरो नगरको। यस प्रकार यहाँ प्रभुसँग वरदान मागे, प्रभुले पनि यिनलाई वरदान दिनुभयो र असीम शक्तिशालीको वरदान पनि भगवान शिवले यहाँ प्रदान गर्नुभयो। ज्यादै शक्तिशाली थिए यिनी सज्जन, ज्यादै धेरै धेरै शक्ति भरिएको थियो। एकपटक त भगवान शिवलाई नै ललकारेछन् यिनले, प्रभु यति धेरै शक्ति दिनुभएको छ, म युद्ध गर्न चाहन्छु, बराबरको योद्धा कोही पनि छैन संसारमा, त्यसैले हजुरसँग नै मेरो आम्ने सामने होस्। अब भगवान शिवले यहाँ यिनलाई वचन दिनुभयो रिसाएर, तिमी असाध्यै आज दुर्दान्त घमण्डी भएका छौ, तिम्रो नगरमा रहेको जुन ध्वजा छ त्यो ध्वजा जुन दिन टुट्नेछ त्यसै दिन तिम्रो बराबरको योद्धा पनि तिमीसँग युद्ध गर्न आउनेछ, तिमीलाई परास्त गर्न। यिनलाई वचन दिनुभयो र यही दिनको प्रतीक्षामा थिए यिनी बाणासुर सज्जन। यिनकी छोरी थिइन् एकजना, नाम थियो यिनको उषा, अत्यन्तै परम सुन्दरी थिइन् यिनी। एक दिन सपनाको समयमा अचानक यिनले एउटा बडा विचित्र प्रकारको दिव्य सपना पनि देखिछिन् सज्जन। दृष्टः कश्चित् नरः स्वप्ने श्यामः कमललोचनः पीतवासा बृहद्बाहुर्योषितां हृदयङ्गमः योषितां हृदयङ्गमः। उषाले सपना देखिन्। सपनामा सज्जन यिनीले अनिरुद्धलाई देखेछिन्। अनिरुद्ध यति धेरै सुन्दर थिए, साक्षात् कामदेवका पनि कामदेव थिए नि। सपनामा यिनको अधरामृतलाई जब यिनले पान गरिरहेकी थिइन्, अतृप्त अवस्थामा जब अनिरुद्धले यिनलाई छोडेर गएका थिए, सपनाबाट यिनी अचानक बिउजिन लागिन् यिनी। र यहाँबाट यिनले कान्त कान्त यो शब्द उच्चारण गरिन् रात्रिको समयमा नि। र यहाँ बाणासुरका मन्त्री थिए, नाम थियो कुम्भाण्ड। यिनकी एकजना छोरी रहेछिन्, चित्रलेखा थियो यिनको नाम सज्जन। मायावी विद्यामा अत्यन्तै विशारद थिइन् यिनी। यिनले प्रश्न गरिन्, देवी आज कान्त कान्त शब्द तिमी त्यो पनि रात्रिको समयमा किन उच्चारण गरिरहेकी छौ? तिम्रो त कोही प्रिय पनि छैन, विवाह पनि तिम्रो भएको छैन, तर किन यसरी तिमीले आज बडा सम्भ्रान्त भएकी छौ? तिमी रात्रिको समयमा नै किन जागेर तिमी चिन्तित भइरहेकी छौ? प्रश्न गरिन् सज्जन। यिनले सारा आफ्नो सपनाको वृत्तान्त बताइन् यहाँ चित्रलेखालाई, देवी म त अब ती परम पुरुष जुन पुरुषले मलाई सपनामा दर्शन दिएका थिए, अतृप्त अवस्थामा मलाई आज त्यो अधरामृतको पान गराएर जो आज लुप्त भएका छन्, ती पुरुष बिना म यो संसारमा जिउन सक्दिनँ, बाँच्न सक्दिनँ। अब त्यसैले ती पुरुष तिमीले मलाई प्रदान गर्नै पर्छ। उषाले यस प्रकार जब सज्जन आफ्नो यहाँ सपनाको बारेमा वृत्तान्त सुनाइन्, चित्रलेखा माया विद्याकी विशारद थिइन् नि। यहाँ नारदजीले पनि आएर यिनलाई बताइदिनु भएछ अनिरुद्धको बारेमा, यहाँ यसरी बस्ने गर्छन् नि द्वारकामा, द्वारकामा गएर उनलाई उठाएर ल्याउने काम तिमी गर। नारदले प्रेरणा गर्नुभयो चित्रलेखालाई। र चित्रलेखालाई सुरुमा त समस्त यहाँ देवताहरूको जुन फोटो चित्रण गरेर देखाउने काम गरिन्, मनुष्यको फोटो देखाइन्, यक्षको फोटो देखाइन्, किन्नरहरूको फोटो देखाइन्, अन्त्यमा यदुवंशीहरूको फोटो देखाउने क्रममा जब प्रद्युम्नको फोटोलाई कोरेर देखाएकी थिइन्, उषा थोरै लज्जित भइन्। जब अनिरुद्धको फोटो देखाएकी थिइन्, लज्जित भएर यिनले कोर्न सकेनन् र अन्त्यमा यिनले बताइन्, यही पुरुषलाई मैले देखेकी थिएँ सपनामा। आज यहाँ तुरुन्त चित्रलेखा प्रस्थान गरिन् आकाश मार्गबाट द्वारकामा। सज्जन, नारदजीले यिनलाई सम्पूर्ण कुराहरू बताइदिनु भयो। यिनी सिधै गइन् अनिरुद्धको कक्षमा। अनिरुद्धको आज शयन जहाँ गरेका थिए यिनले त्यो पलङ सहित यिनलाई उठाएर यहाँबाट आकाश मार्गबाट लिएर आइछिन् र यहाँ उषाको कक्षमा ल्याएर यिनलाई राखिदिने काम गरिन्। उषाले पनि जब आफ्नो मन अनुसार, इच्छा अनुसार जुन पुरुषलाई वर्ण गरेकी थिइन् त्यही पुरुषलाई नै आज स्वयं आफ्नो अगाडिपट्टि पाइन् र यिनै पुरुषसँग यिनी व्यवहार गर्न लागिन्। सज्जन, धेरै दिन बितेर गयो। अन्त्यमा एक दिन जब बाणासुर राजाका सेवकहरू थिए, उषाको कक्ष नजिक यिनीहरूले पुरुषको एउटा आवाजलाई सुनिरहेका थिए। यिनी जब जोडसँग हाँसिरहेका थिए तब यहाँ पुरुषको आवाज सुनेर गएर राजालाई भने, सरकार, हजुरकी छोरीको कक्षमा लाग्छ कुनै आज पुरुषले प्रवेश गरेको छ, पुरुषको आवाज हामीले सुनिरहेका छौँ। राजा तुरन्त सेनाहरूको साथमा आए। यहाँ उषाको जुन कक्षमा यिनी प्रवेश गरे। सुरुमा त यहाँ अनिरुद्धले लोह खण्डद्वारा सारा सेनाहरूलाई परास्त गरिदिए, कसैले पनि प्रवेश गर्न दिएनन्। अन्त्यमा बाणासुरले नागपासमा बाँधेर लिएर गए अनिरुद्धलाई र बन्दी बनाउने काम गरे। यतापट्टि उषा अत्यन्तै चिन्तित भइन् आफ्नो प्रियलाई यस प्रकार नागपासमा बाँधेपछि। द्वारकामा समस्त आज भगवान पनि चिन्तित हुनुभयो, देवी रुक्मिणी पनि चिन्तित भइन्, समस्त द्वारकावासीहरू चिन्तित भएका थिए ताकि आज अनिरुद्ध यहाँबाट हराएका थिए अचानक। यतापट्टि नारदजी पनि गएर बताइदिनु भयो। नारदजीले भनिदिनु भयो कि आज बाणासुरले नागपासमा बाँधेको छ हजुरहरूको पुत्रलाई। भगवान श्री कृष्ण तुरन्त नारायण सेनालाई लिएर जानुभयो यहाँबाट। बाणासुरको नगरीमा गएर प्रभुले आज बाणासुरको नगरीलाई आक्रमण गर्न लाग्नुभयो। सज्जन, यहाँ बाणासुरले भगवान शिवसँग प्रार्थना गरे, प्रभु हजुर त मेरो नगरको रक्षक हुनुहुन्छ, आज यो सङ्कट आएको छ, त्यसैले मलाई अब बचाउनुहोस्। प्रभुले श्री कृष्णले सर्वप्रथम यहाँ बाणासुरको त्यो नगरीमा रहेको ध्वजलाई आज छिन्न भिन्न गरिदिनु भयो सज्जन। तर भोलेनाथ यहाँ रक्षक बनेर त्रिशूल लिएर खडा हुनुहुन्थ्यो। प्रभु कृष्ण जहाँ आक्रमण गर्न जानुभयो, भगवान भोलेनाथ आज द्वारमा खडा हुनुहुन्छ। भगवान भोलेनाथलाई प्रणाम गर्नुभयो, प्रणाम भोले बाबा। भोले बाबाले पनि प्रणाम गर्नुभयो। कृष्णले सोध्नुभयो, प्रभु आज कसरी हजुरको यहाँ आगमन भएको छ? भोले बाबाले भन्नुभयो, बाणासुर मेरा शिष्य हुन्, भक्त हुन्, यिनले रक्षा गर्न मलाई बोलाएका छन्, त्यसैले म रक्षक बनेर आएको छु यिनको रक्षा गर्न। भगवान कृष्णलाई सोध्नुभयो नि हजुरको चाहिँ आगमन कसरी भएको छ नि? कृष्णले भन्नुभयो, मेरो नातिलाई यस पापी दुष्टले आज बन्दी बनाएको छ, त्यसैले यसलाई मार्नको निमित्त आज म आएको छु प्रभु, त्यसैले अब यो मार्ग छोडिदिनुहोस् भगवान, म योसँग युद्ध गर्न चाहन्छु। भोले बाबाले भन्नुभयो, मेरो भक्त हो, मलाई प्रार्थना गरेको छ रक्षा गर्न, म छोड्न सक्दिनँ नि प्रभु यहाँ त। आज कृष्णले प्रार्थना गर्दा भोले नाथले पनि छोड्नु भएन सज्जन। अन्त्यमा आज भोलेनाथसँग नै युद्ध भयो भगवान श्री कृष्णको। यति जोडसँग युद्ध भयो सज्जन, आज अत्यन्तै जोडसँग युद्ध हुन लाग्यो। पृथ्वी पनि मानो आज डगमगाउन लागिन् र अन्त्यमा त ब्रह्मास्त्र र पाशुपत अस्त्र पनि दुवै चल्न लागे सज्जन। दुवै अस्त्र जब टक्राउन लागे पृथ्वी डगमगाउन लागिन्। महात्माहरू सन्तहरू आउनुभयो, हे प्रभु आज हजुर जस्ता दुवै विभूतिहरू पनि स्वयं युद्ध गर्नुहुन्छ भने आज पृथ्वी पनि स्वयं भूकम्पमा आज प्रलयमा प्राप्त हुन्छन्। त्यसैले प्रभु यो युद्धलाई तुरन्त बन्द गर्ने काम गर्नुहोस्। महात्माहरूले जहाँ प्रार्थना गरिरहेका थिए सज्जन, आज यहाँ भगवानको पनि जुन वैष्णव अस्त्र थियो प्रभु श्री कृष्णले प्रहार गर्नुभएको, भगवान शिवको पाशुपत अस्त्रलाई आज वैष्णव अस्त्रले परास्त गर्न लाग्यो।
वैष्णव अस्त्र जब यहाँ पीडित हुन लाग्यो, वैष्णव अस्त्रको आज स्वयं पाशुपत अस्त्रले यहाँ स्तुति गर्न लाग्यो सज्जन। नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वतपतिस्थान संरोध हेतुं यतत ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तम्। नमामि त्वानन्त शक्तिं परेशं। हजुर अनन्त अनन्त शक्तिवाला हुनुहुन्छ, अत्यन्तै टाढाको हुनुहुन्छ, सत्व रज गुणभन्दा पनि टाढाको, अनि विश्वको सृष्टि स्थिति लयको एकमात्र हेतुको पनि हेतु हजुर नै हुनुहुन्छ। हजुरको म शरणमा छु आज। वैष्णव अस्त्रले यस प्रकार सज्जन आज पशुपत अस्त्रको यहाँ स्तुति गरेको थियो। बडा सुन्दर शब्दमा यहाँ चारवटा श्लोकमा स्तुति गरेको छ, जुन अत्यन्तै दिव्य मार्मिक स्तुति छ सज्जन। जुन स्तुतिलाई हामीले प्रत्येक दिन यदि पाठ गर्छौँ भने ज्वरले हामीलाई कहिल्यै पनि सताउँदैन भनिएको छ। र ज्वर आएको अवस्थामा यिनै दिव्य श्लोकहरूद्वारा अभिमन्त्रित जलले सेचन गऱ्यौँ भने हामीले ज्वर पनि शान्त हुन्छ भनिएको छ। र यिनै सुन्दर श्लोकद्वारा आज जहाँ स्तुति गर्न लागे, यतापट्टि भगवान श्री कृष्णले पनि जृम्भणास्त्रद्वारा भगवान शिवलाई आज सुप्त बनाइदिनुभयो सज्जन। जृम्भणास्त्रको एउटा सामर्थ्य हुन्छ कि जहाँ जृम्भणास्त्र प्रहार हुन्छ त्यहाँ अत्यन्तै सुप्त हुने गर्छ व्यक्ति र निदाउने गर्छ। भोलेनाथ पनि आज यहाँ हाई गर्न लाग्नुभएछ सुप्त अवस्थामा। यसै अवस्थामा सज्जन आज भगवान श्री कृष्ण अगाडि बढ्नुभयो धनुष बाण लिएर आज बाणासुरलाई ललकार्नुभयो। बाणासुरसँग अत्यन्तै सम्भ्रान्त युद्ध भयो प्रभुको। बाणासुरका हजारवटा हात थिए, सम्पूर्ण हातलाई आज चारवटा हात मात्रै बाँकी राखेर समस्त हातलाई चक्र सुदर्शनद्वारा प्रभुले काटिदिने काम पनि यहाँ गर्नुभयो। बाणासुर थकित भए अन्त्यमा श्री कृष्णको शरणागतिलाई यिनले पनि यहाँ स्वीकार गरे सज्जन। र भगवान श्री भोलेनाथलाई पनि जृम्भणास्त्रबाट मुक्त गराइदिनु भयो आज भगवान श्री कृष्णले। भोलेनाथले प्रार्थना गर्नुभयो, श्री कृष्णको स्तुति गर्नुभयो, अन्त्यमा भन्नुभयो, प्रभु जस्तो भए पनि दुष्ट भए तापनि मेरो भक्त हो, हजुरले छोडिदिनुहोस्, नमारिदिनुहोस्। अब प्रभु म प्रार्थना गर्छु। भगवानले भन्नुभयो, मैले पनि वचन दिएको छु प्रहलादलाई, यिनको सन्तानमा, यिनको सन्ततिमा म कसैलाई पनि मार्नेवाला छैन, मैले वचन दिएको छु प्रभु। र हजुरको भक्त हो भने मेरो पनि त केही सम्बन्ध छ, त्यसै कारण म मार्दिनँ हजुरको भक्तलाई। यस प्रकार यहाँ छोडिदिने काम, अभयदान दिने काम भगवान यहाँ कृष्णले गर्नुभयो सज्जन। र अन्त्यमा बाणासुरले पनि आफ्नै छोरी उषासहित यहाँ अनिरुद्धलाई ल्याएर भगवान श्री कृष्णको जिम्मा दिए। दुवै आफ्ना पौत्र अनि उषालाई लिएर भगवान श्री कृष्ण पनि द्वारकातिर आउनुभयो र यी दुवैको यहाँ धुमधामसँग द्वारकामा विवाह सुसम्पन्न भयो। एक दिन प्रभु श्री कृष्ण परमात्माले विचार गर्नुभयो कि आफ्ना सन्तानहरूलाई केही शिक्षा दिनु पर्यो। आफ्ना सन्तानहरूलाई मातापिताले र अभिभावकले समय समयमा शिक्षा अवश्य दिनुपर्छ सज्जन। यदि शिक्षा दिन सक्दैनौँ हामीले आफ्ना सन्तानहरूलाई भने हामी मातापिता पनि हुन योग्य हुँदैनौँ अरे, हामी अभिभावक हुन पनि योग्य हुँदैनौँ अरे। माता शत्रु पिता वैरी बालो येन न पाठितः सभा मध्ये न शोभन्ते हंसमध्ये बको यथा। नीतिले स्वयं भन्छ माता शत्रु पिता वैरी। ती माता अनि पिता शत्रु हुन रे सज्जन, जसले बालकलाई उचित शिक्षा दीक्षा दिन सक्दैनन्। समय समयमा सही शिक्षा दिनुपर्ने हुन्छ हामीले आफ्ना सन्तानलाई। आज प्रभुले यही विचार गर्नुभयो र आफ्ना केही बाल बच्चाहरूलाई यहाँबाट लिएर प्रभु उपवनमा प्रस्थान गर्नुभएछ। साम्ब आदि गरेका केही बालकहरू थिए सज्जन यहाँ। एकदो पवनं राजन जग्मुर्यदो कुमारकाः विहर्तुं साम्ब प्रद्युम्न साम्ब आदि आदि गरेका धेरैभन्दा धेरै बालकहरूलाई प्रभुले लिएर जानुभयो उपवनमा। प्रभु एउटा वृक्षको मुनि छायामा बस्न लाग्नुभयो। यी बालकहरू कन्दुक क्रीडा गर्न लागे सज्जन। कन्दुक क्रीडा गर्ने क्रममा अचानक यिनीहरूको कन्दुक एउटा कुवामा गएर गिर्न पुग्यो सज्जन। कुवामा गएर हेरे यिनीहरूले, कुवामा गएर हेर्दा अत्यन्तै ठुलो गम्भीर थियो त्यो कुवा। कुवाभित्र यिनीहरूले बल त देखे, तर त्यहाँ एउटा साह्रै विशाल एउटा छेपारो पनि रहेछ सज्जन, जो असाध्यै डरलाग्दो थियो। आएर प्रभुलाई बिन्ती बिसाए कि अत्यन्तै एउटा विचित्र प्रकारको प्राणी बसेको छ त्यहाँ त, हामी त साह्रै डराएका छौँ त्यसबाट, हामीलाई त्यसले टोक्न पनि सक्छ, त्यसैले हामीलाई रक्षा गर्नुहोस्, हाम्रो कन्दुक पनि त्यहाँ गएर प्रवेश गरेको छ। भगवान यहाँ तुरन्त जानुभयो सज्जन। कृकलासं गिरिनिभं वीक्ष्य विस्मितमानसा। विस्मित भएका छन्, आज चकित भएका छन्। प्रभुले पनि आज देख्नुभयो, चकित हुनुभयो भगवान पनि स्वयं। तर प्रभुले आज आफ्नो देब्रे हस्त कमलद्वारा यो छेपारो जुन अद्भुत थियो सज्जन, डरलाग्दो थियो, यसलाई बाहिर निकाल्ने काम गर्नुभयो। तुरन्त प्रभुले बाहिर निकाल्नुभयो। आज वीक्ष्य जहार वामेन तम करेण सलीलया। लीला लीलामा समस्त बालकहरूले हेर्दा हेर्दै आज प्रभुले यसलाई बाहिर निकालिदिने काम गर्नुभयो। तर प्रभुको जब यसले स्पर्श मात्र पायो सज्जन, आज स्पर्श मात्रले एउटा देव पुरुषको रूपमा आज यो विभक्त हुन लाग्यो। साक्षात् देवताको रूपमा प्रभुको अगाडि आज उभिन लाग्यो। भगवानले आज सोध्नुभयो, तिमी को हो वास्तवमा? एउटा छेपारो जस्तो निकृष्ट प्राणीको रूप आज तिमीले कसरी लिएका थियौ? तिम्रो म परिचय जान्न चाहन्छु। यिनले आफ्नो यहाँ परिचय दिए सज्जन। नृगो नाम नरेन्द्रोऽहम् इक्ष्वाकुतनय प्रभो दानि स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशं, यदि ते कर्णमस्पृशं। हे प्रभु, नृगो नाम नरेन्द्र अहम, म इक्ष्वाकु वंशमा उत्पन्न भएको राजा हो, मेरो नाम हो नृग। नृग नाम गरेको म राजा थिएँ प्रभु। यदि दानीहरूको दानवीरको यदि संसारमा हजुरले नाम सुन्नुभएको भए त्यो दानीहरूमा म अग्रगण्य व्यक्तित्वमा आउँछु र मेरो नाम पनि हजुरले पक्कै पनि सुन्नुभएको होला प्रभु। त्यही महादानवीर भनेर चिनिनेवाला नृग नाम गरेको राजा थिएँ म पूर्वजन्ममा। प्रभुले सोध्नुभयो, तिमी राजा रहेछौ, यति ठुला दानी पनि थियौ, तिमी दानवीर पनि थियौ, तर तिमी छेपारो चाहिँ आज कसरी बन्यौ नि? प्रभु, म यति दानी थिएँ, हेर्नुहोस् मेरो कथा हजुरलाई म के सुनाऊ। यावत्यासिकता भूमिर् यावत्यो दिवि तारका यावत्यो वर्षधारास तावती रदतास्मगा। प्रभु, जति पनि सिकता बालुवाका कणहरू छन् नि पृथ्वीमा, त्यतिवटा नै मैले गाई दान गरेको थिएँ। देवी तारका यो आकाशमा जति पनि तारा मण्डलहरू देखिन्छन् त्यति नै मैले गाई दान गरेँ। अथवा प्रभु, बर्सातको समयमा जति पनि वर्षाका धाराहरू थोपाहरू गिर्ने गर्छन् नि भगवान, त्यति नै मैले गाई दान गरेको थिएँ, जसको कुनै गणना पनि छैन। तर आज म मृग यो छेपारो बन्न पुगेँ। प्रभुले पुनः सोध्नुभयो, यति धेरै दान गर्यौ तर तिमी कसरी भयो भने छेपारो चाहिँ? भगवान, मैले यति धेरै गाईको दान त गरेको थिएँ, तर एकपटक मबाट एउटा गल्ती भयो। जुन गाई मैले दान दिएको थिएँ एकजना ब्राह्मण देवतालाई, ती ब्राह्मण देवताको त्यो थलोबाट त्यो गाई त्यहाँबाट छुटेर आएछ, पुनः मेरो गौशालामा आएर मिल्न लाग्यो त्यो गाई। र त्यसै गाईलाई मैले द्वितीय ब्राह्मणलाई पुनः दान दिएछु अन्जानमा। ती ब्राह्मणले जब लिएर गइरहेका थिए त्यो गाई, जुन पहिलेको मालिक थियो त्यसले आएर भनेछ मेरो गाई हो। दुवैको झगडा भएछ। दुवैजना ब्राह्मणहरू आउनुभयो मेरो साथमा, आएर मलाई यथार्थ कुरो बताउनुभयो।
दुवैजना ब्राह्मणहरूलाई मैले बिन्ती बिसाएँ, हजुरहरू एउटा गाईमा आज लडाइँ नगर्नुहोस्, गल्ती मबाट भएछ, मैले पुनः गाई दान गरेछु, यसको बदलामा हजुरहरूलाई म 1 लाखवटा बरु गाई दिन तयार छु, तर यसमा झगडा नगर्नुहोला। तर ती दुवै ब्राह्मणहरू जो थिए पतिग्राही नदिने प्रकारका ती ब्राह्मणहरू थिए। त्यसै कारण दुवै ब्राह्मणले छोडेर गए त्यो गाईलाई। र त्यसैको कारण म जब परलोकमा गएँ प्रभु, परलोकमा गएपछि मलाई यमराजले प्रश्न गर्नुभयो, तिमीले दान त असाध्यै धेरै गरेका रहेछौ, पुण्यकर्म साह्रै धेरै छ तिम्रो, तर थोरै तिमीले पाप पनि गरेका रहेछौ। भन, तिमी पहिले पाप भोग्न चाहन्छौ कि तिमी पुण्य गर्न चाहन्छौ? जब प्रश्न गरे यमले मलाई, त्यस अवस्थामा मैले यमराजलाई उत्तर दिएँ, म पहिले मेरो पापको भोग गर्न चाहन्छु र आज पापको भोग गर्नैको निमित्त म छेपारो बनेर आएको थिएँ प्रभु, र यस अवस्थामा आज हजुरले मेरो उद्धार गरिदिनु भयो। भगवानले सोध्नुभयो, तिमीले यति धेरै गाई त तिमीले दान दिएका रहेछौ, तर तिमीले राम्रा गाई चाहिँ दान दिएनौ होला नि त, त्यसै कारणले आज तिमीले दुर्गतिलाई भोग्नु पर्यो। यिनी भन्छन्, होइन प्रभु, मैले अत्यन्तै सुन्दर गाईको दान गरेको थिएँ। पयस्विनी तरुणी शीलरूप गुणोपपन्ना कपिला हेम शृङ्गी न्यायार्जिता रूप्यखुरा सवत्सा ददोलुमाला भरणा ददौ अहं। प्रभु, मैले अत्यन्तै सुन्दर गाई दान गरेका थिएँ, पयस्वनी अत्यन्तै दुध दिनेवाला तरुणी, त्यो पनि अत्यन्तै पहिलो बेते दोस्रो बेते बुढा गाई होइन, शील रूपा अत्यन्तै शील स्वभावले युक्त भएका, दुध दुन बस्दाखेरि लात्ती हान्ने गाई पनि मैले दान दिएको थिइनँ प्रभु, अत्यन्तै शीलवती गौ मैले दान दिएको थिएँ। गुणोपपन्न अत्यन्तै गुणले पनि युक्त भएका र दान दिने समयमा मैले ती गौहरूको सिङमा सुनले परिवेष्टित गराएर अनि खुरमा पनि चाँदीका खुर लगाइदिएर मैले दान गरेको थिएँ। भगवान्ले सोध्नुभयो, तिमीले अन्यायद्वारा अर्जित गरेको सम्पत्तिले चाहिँ खरिद गरेका थियौ होला नि त ती गौहरू, त्यसै कारण। यिनी भन्छन्, होइन प्रभु, न्यायार्जिता रूप्यखुरा सवत्सा, न्यायले अर्जित गरेको सम्पत्ति मैले ती गाईहरू किनेको थिएँ र मैले गौ दान गरेको थिएँ। दुकुलमाला भरणा ददौ अहम, र त्यसमा पनि अत्यन्तै वस्त्र लगाएर वस्त्रले सहित गराएर मैले सुसज्जित अनि अलङ्कृत गराएर ती गौहरूलाई दान दिएको थिएँ प्रभु, तर आज त्यसै कारणले मैले आज छेपारो बन्न पुगेको छु। यस प्रकार यिनले यहाँ सज्जन आफ्नो कथा सुनाए। अन्त्यमा प्रभुले यिनलाई यहाँबाट देवलोकतिर प्रस्थान गराइदिनु भयो र यसरी यिनको यहाँ प्रभुले आज छेपारोको योनिबाट यिनलाई उद्धार गरिदिनु भयो। यिनीलाई नै यहाँ निमित्त बनाएर प्रभुले आज शिक्षा दिनुहुन्छ आफ्ना समस्त गोपकुमारहरूलाई। के भन्नुहुन्छ? नाहं हलाहलं मन्ये विषं यस्य प्रतिक्रिया ब्रह्मस्वं हि विषं प्रोक्तं नास्य प्रतिविधिर्भुवि। कुमारहरूलाई भन्नुहुन्छ, ब्रह्मस्व भनेको जुन सम्पत्ति हो, ब्रह्मस्व मलाई त लाग्छ नाहं हालाहलम भन्ने, जुन हलाहल नाम गरेको विष छ जो पान गर्ने बित्तिकै मनुष्य मर्ने गर्छ। तर हेर बच्चा हो, यो विष मलाई विष लाग्दैन, वास्तवमा विष भनेको त ब्रह्मस्व हो। ब्रह्मस्व त्यस्तो प्रकारको विष हो जसले केवल त्यो खानेलाई मात्र डढाउँदैन, त्यसको सारा कुललाई नै डढाइदिन्छ। त्यसै कारण ब्रह्मस्व अत्यन्तै ठुलो विष हो। कहिले पनि ब्राह्मणको ब्रह्मस्व लिने काम गर्नु हुँदैन। ब्रह्मस्व हो विष ठुलो कहिल्यै नपच्ने, खिया परेर कुहिएर पनि नघट्ने, त्यो सर्पको विष मराउँछ खालेका, ब्रह्मस्वले कुल समेत उखेलिदिन्छ। ब्रह्मस्व भनेको त्यस्तो चिज हो जसले साराका सारा कुललाई पनि उखेलिदिने काम उजाड बनाइदिने काम गर्छ। त्यसै कारण हालाहल विषभन्दा पनि अत्यन्तै विशिष्ट विष हो ब्रह्मस्व नाम गरेको विष कहिले पनि खाने काम गर्नु हुँदैन। स्वदत्तं परदत्तां वा ब्रह्मवृत्तिं हरेत् षष्ठि वर्ष सहस्राणि विष्ठायां जायते कृमि। भगवानले स्वयं एउटा विचित्र बात बताउनु भएको छ सज्जन यहाँ। स्वदत्तं परदत्तं वा ब्रह्मवृत्तिं हरेच्चयः। चाहे स्वदत्तम आफूद्वारा दिएको होस्, चाहे अरूले दिएको होस्, ब्रह्मवृत्तिलाई ब्राह्मणको सम्पत्तिलाई कसैले यदि हरण गर्छ भने सज्जन, र षष्ठी वर्ष सहस्राणि विष्ठायं जायते कृमि, 60,000 वर्षसम्म कुम्बिपाक नरकमा त्यस्तो ब्राह्मणको सम्पत्ति खानेवाला व्यक्तिले किरा भएर त्यो नरकको भयङ्कर यातनालाई भोग्नुपर्ने हुन्छ। स्वयं भगवत वाणी हो यो, आज भगवानले स्वयं आफ्नो मुखबाट बताइराख्नु भएको छ सज्जन। त्यसै कारण यस पाठबाट हामी सिक्न सक्छौँ ब्राह्मणको सम्पत्ति जस्तो खतरनाक अरू केही कुरा पनि हुँदैन। कहिले पनि अन्जानमा पनि यदि ब्राह्मणको सम्पत्ति हामीले भक्षण गर्छौँ भने हामीले भयङ्कर यातनालाई, कुम्बिपाकको नरकको त्यो यातनालाई अवश्य भोग्नै पर्ने हुन्छ। यो शिक्षा यहाँ आज नृग राजाको माध्यमबाट भगवानले आफ्ना बालबच्चाहरूलाई, सन्तानलाई यहाँ दिने काम गर्नुभयो सज्जन। प्रभु आज द्वारकामा निवास गरिराख्नु भएको छ सज्जन। आज धेरै वर्ष व्यतीत भएर गएको छ। जब प्रभु ब्रजबाट छुटिराख्नु भएको थियो, प्रभुले गोपीहरूलाई वचन दिनुभएको थियो 2 दिनमा आउनको निमित्त, तर आज वर्षौँ वर्ष बितेर गएको छ, भगवान आउन सक्नु भएन। तर आज थोरै अनुकूल अवस्था जहाँ मिलेको थियो, बलदाउलाई आज प्रभुले प्रार्थना गर्नुभयो, दाजु यत्तिका वर्ष बितिसके, गोपीहरू के गर्दै होलान्, मेरी माता यशोदा, मेरो पिता नन्द बाबा आज कति हाम्रो यादमा तडपेर बसिराख्नु भएको छ होला, म द्वारकाको रक्षा गरेर बस्छु, हजुर जानुहोस् एकपटक गोपीहरूको मनोकामना के छ, गोपीहरू कसरी आजसम्म बाँचिरहेका छन्, हजुर बुझेर आउने काम गर्नुहोस्, साथमा सान्त्वना पनि दिएर आउने काम गर्नुहोला। प्रभुले यहाँ पठाउने काम गर्नुभयो बलरामजीलाई सज्जन। बलरामजी प्रस्थान गर्नुभयो आज ब्रजमा धेरै वर्षपछि। बलभद्र कुरुश्रेष्ठ भगवान रथमाश्रितः सूर्येक्षुकण्ठः प्रययो नन्दगोकुलम्, प्रययो नन्दगोकुलम्। नन्दगोकुल प्रस्थान गर्नुभयो। बलरामजी जाने बित्तिकै आज निस्किसकेको प्राणमा मानव आज सास आएको अनुभूति भयो समस्त ब्रजवनिताहरूलाई। ब्रजवनिता असाध्यै आनन्द भावमा प्राप्त भए सज्जन। बाबा नन्दले पनि आफ्नो शोकलाई परित्याग गर्नुभयो। यशोदा माता पनि आज खुसी हुनुभयो, प्रमुदित हुनुभयो बलरामजीलाई दर्शन पाएर। र यसरी आज चैत्र अनि वैशाखी दुईटा मास, मधु र माधव मास भनिन्छ सज्जन, जसलाई यी दुईवटा महिनाहरूमा यानि कि वसन्त ऋतुको समयमा आज बलरामजी बस्नुभयो ब्रजमा। र यस क्रममा स्त्रीहरूसँग विहार पनि गर्नुभयो बलरामजीले। यमुनाको पावन तटमा गएर ब्रजङ्गनाहरूसँग पहिलेकै जस्तो विहार गर्ने गर्नुहुन्थ्यो सज्जन। एक दिनको कुरा, असङ्ख्य असङ्ख्य गोपीहरूको साथमा जब क्रीडा गर्ने विचार गर्नुभयो, जल क्रीडा गर्ने क्रममा यमुना त्यहाँ निकटमा थिएनन्। आज बलरामजीले स्वयं यमुनालाई त्यहाँ आह्वान गर्नुभयो। यमुनाले आज स्त्रीहरूसँग अत्यन्तै मत्त भएको बलरामजीलाई जानेर यमुनाजी त्यहाँ आउनु भएन। अन्त्यमा बलरामजी रिसाउनुभयो। रिसाएर आज स्वयं बलरामजीले आफ्नो हल मुसलद्वारा नै आज यमुनाजीलाई कर्षण गर्न लाग्नुभयो। पापे त्वं माम वज्ञाय यन्नायासि मया हुतां निश्चय त्वं लाङ्गलाग्रेण सततः कामचारिणीं।
हे कामचारिणी यमुने, आज तिमीलाई म अत्यन्तै दूर पठाउनेछु यहाँबाट कर्षण गरेर, मेरो आज्ञालाई आज तिमीले मानेकी छौ न। यस प्रकार जब यमुनाजीसँग रिसाउनु भयो बलरामजी, बलरामजीको आज क्रोध देख्ने बित्तिकै यमुनाजीले तुरन्त प्रार्थनालाई स्वीकार गरेर यमुनाजी आउने काम गर्नुभयो सज्जन। राम राम महाबाहो न जाने तव विक्रमम्, यस्यैकांशेन विधृता जगति जगतापते। हे राम, हे राम, हे महाबाहो, हजुरको पराक्रमलाई मैले जान्न सकिनँ, मैले गल्ती गरेँ, म आउँछु हजुरको सेवामा अवश्यमेव उपस्थित हुनेछु, मलाई केही पनि नगर्नुहोस्। यमुना स्वयं आज उपस्थित हुनुभयो सज्जन। यस प्रकार यमुनालाई कर्षण जहाँ गराउनु भयो बलरामजीले, आज पनि श्रीधाम वृन्दावनमा वक्र यमुनाको दर्शन हामीलाई हुने गर्छ, जहाँ आज बलरामजीको त्यो पराक्रम सूचित हुने गर्छ। यमुना टेढी भएर बग्ने गर्छन् श्रीधाम वृन्दावनमा। र यसरी यमुनाले पनि स्वयं आज मूर्तिमन्त भएर उपस्थित भइन् बलरामजीलाई, र बलरामजी आज स्त्रीहरूको साथमा यहाँ जल क्रीडा गरेर बडा आनन्द भावमा प्राप्त हुनुभयो। बलरामजी जब ब्रज जानुभएको थियो सज्जन, एउटा यहाँ मूर्ख राजा थिए जसको नाम थियो पौण्ड्रक। पौण्ड्रकले आज विचार गरे द्वारकामा युद्ध गर्ने, आक्रमण गर्ने समय यही हो, किनकि आज बलरामजीको त्यो हलको पनि कुनै भय छैन मलाई। बलरामजी ब्रज गएका छन् र यही मौका हो मेरो आज आक्रमण गर्ने। यिनले विचार गरेछन् सज्जन, बलरामजी यता गएको मौका पारे यिनले। यिनका एकजना मित्र थिए, काशीराज थियो जसको नाम। पौण्ड्रक बडा मूर्ख थिए। काशीराजले यिनीसँग भनेछन्, हेर मित्र, तिमी अब भगवान बन्ने काम गर। यो पृथ्वीको भगवान यदि तिमी बन्यौ भने सारा जनताहरूलाई हामीले मूर्ख बनाउनु पर्छ र ती सारा जनताहरू जो भक्त बनेर आउँछन्, अन्तिममा तिमीलाई भगवान बनेर जुन चढाउने काम गर्छन् त्यो चढौती चाहिँ हामी दुईजनाले आधी आधी बाँडौँला। यिनी पनि यहाँ यिनको कुरा सुनेर सज्जन प्रसन्न भएछन्। हेर्नुहोस्, संसारमा दुईवटा चिजहरू छन् अरे, मूर्ख अनि शङ्ख। यी दुईवटा चिजहरूलाई आफू स्वयं कहिल्यै पनि बज्ने गर्दैनन्। जब अर्काले दोस्रा व्यक्तिले बजाउने गर्छ तब नै बज्ने गर्छन्। आज यिनी पनि मानव बज्न लागे सज्जन। अवश्य मेरो मित्र, तिमीले आज सुगम उपाय बताएका छौ, म पनि आज भगवान बन्छु। तर हेर, यस समय त वासुदेव कृष्णलाई द्वारकाधीशलाई समस्त जनताहरूले भगवान मान्ने गर्छन्। योभन्दा पहिले हामीले तीसँग युद्ध गरेर तिनलाई परास्त गर्नुपर्छ, अनि मात्र हामी भगवान बन्न सक्छौँ। यसको लागि अब के गर्ने त? काशीराजले यिनलाई सल्लाह दिएछन्, मित्र, तिनीहरूले हामी सन्देश पठाउने काम गरौँ। उनले तुरन्त द्वारकाधीशको पदलाई पनि त्यहाँबाट छोडेन। तिमी आफ्नो नक्कली शङ्ख चक्र बनाउने काम गर, नक्कली गरुड पनि तिमी बनाउने काम गर, स्वयं विष्णु बन तिमी, र सारा जनताहरूलाई हामी मूर्ख बनाउनु पर्छ। अब यस प्रकार यहाँ सल्लाह गरेछन् यिनीहरूले सज्जन। र एउटा दूतलाई पनि एउटा सन्देश पठाउने काम गरे यिनीहरूले। दूत यहाँबाट द्वारकामा आए। द्वारकामा जहाँ सुदामा सभा चलिरहेको थियो सज्जन, त्यही सभामा आएर यिनी दूतले यहाँ आफ्नो सन्देश व्यक्त गर्न लागे। भगवान श्री कृष्णले पनि दूतलाई आफ्नो सन्देश यहाँ बताउन समय दिनुभयो। दूतले आफ्नो सन्देश बताए यहाँ आएर के भन्छन्? वासुदेव अवतीर्णोऽहम् एक एव न चापरः भूतानाम् अनुकम्पार्थं त्वं तु मिथ्याभिधां त्यज। महाराज, हामीले पौण्ड्रकको हाम्रा राजाको यहाँ सन्देश लिएर आएका छौँ। वासुदेव नाम गरेको केवल मै मात्रै राजा हुँ। तिमीले द्वारकामा आएर जुन आज तिमी नक्कली वासुदेव बनेका छौ, तिमी आफ्नो नामलाई तुरन्त त्याग्ने काम गर कृष्ण, होइन भने तिमीसँग मेरो युद्ध हुनेछ। असली भगवान त म हुँ, यो समयमा पृथ्वीमा म उत्पन्न भएको छु असली भगवान भएर। तिमीले जुन वासुदेव आफ्नो मिथ्या यो नाम राखेका छौ तुरन्त त्याग्ने काम गर। तिमी द्वारकालाई छोडेर पनि यहाँबाट भाग्ने काम गरिहाल, होइन भने तिम्रो साह्रै धेरै अनिष्ट हुनेछ।
यस प्रकारको सन्देश जहाँ दूतहरूले सुनाइरहेका थिए, सारा मन्त्रीमण्डलहरू आज सज्जन अट्टहासका साथमा हाँस्न लागेछन्। भगवानले अन्त्यमा दूतहरूलाई यहाँ सन्देश दिनुभयो, जाओ गएर त्यो मूर्खलाई बताइदिने काम गर्नु, जुन मूर्खले आज सन्देश पठाइदिएको छ त्यो मूर्खलाई भेट्न म भोलि आउनेछ अवश्य नै हो, र युद्धको निमित्त तयार हुन तिमीहरूले भनिदिनु, र अन्तिम समय पनि आएको छ, अन्तिम इच्छा जे छ एक दिनभित्र पूर्ण गर्नु भनेर तिमीहरूले सन्देश पठाइदिने काम गर्नु, गएर सन्देश सुनाइदिनु। भगवान्ले यहाँ दूतहरूलाई पठाइदिने काम गर्नुभयो सज्जन। दूतहरू पनि आएर भनिदिए पौण्ड्रकलाई, महाराज गएर सन्देश हामीले सुनाइदिउँ, हजुरको सन्देश सुन्ने क्रममा त सारा सभा नै हाँसेको थियो र अन्त्यमा वासुदेवले भनेका छन्, भोलि अवश्यमेव उनी हतियारले सुसज्जित भएर हजुरसँग भेट्न आउँदैछन् अरे। यति सुन्ने बित्तिकै पौण्ड्रक आज काँप्न लाग्यो सज्जन। हे मित्र काशीराज, तिमीले मलाई यो उपाय बताइदिएका छौ, आज द्वारकाधीश स्वयं युद्ध गर्नको लागि मसँग आइरहेको छ अरे, अब म के गर्नु? काशीराजले भने, किन डराइरहेका छौ, म पनि छु नि तिम्रो साथमा। यसै क्रममा सज्जन भगवान पनि स्वयं आउनुभयो। आज उद्धवलाई साथमा लिएर आउनुभएछ। भगवान आएर यहाँ पौण्ड्रकलाई युद्धको चुनौती दिनुभयो। पौण्ड्रकले आज आफ्ना शङ्ख चक्रहरूलाई यहाँ प्रदर्शन गर्न लागे। जस्तो प्रकारले आज एउटा स्विच दबाउँदाखेरि पङ्खा चल्ने गर्छ, यस्तै प्रकारको यिनको एउटा यन्त्र रहेछ, जहाँ दबाउँदाखेरि आज यिनको त्यो जुन सुदर्शन चक्र थियो आकाशतिर उड्न लाग्यो। पुनः अर्को स्विच दबाएछन् यिनले, शङ्ख चक्र गदा पद्म चतुर्भुज नारायणको रूपमा यिनी विभक्त भए। भगवानलाई बडा हाँसी आयो। आज उद्धवसँग भन्नुभयो, उद्धव, वास्तवमा यिनले जुन मेरा हात हतियारहरू बनाएका छन्, यी मेरा हात हतियारहरू बनाउनको लागि यिनले पनि पक्कै धेरै चिन्तन त मेरो गरेकै हुनुपर्छ, त्यसै कारण यिनलाई म उत्तम गति चाहिँ अवश्यमेव दिन्छु। उद्धवसँग प्रभुले यसरी प्रकार व्यक्त गर्नुभयो र यहाँबाट सज्जन एक सुदर्शन चक्र भगवानले छोड्नुभयो र पौण्ड्रकको भगवानले तुरन्त प्राणान्त गरिदिनुभयो। यिनका जो मित्र थिए काशीराज, यिनीसँग पनि युद्ध भयो प्रभुको, यिनलाई पनि प्रभुले वध गरिदिनुभयो। काशीराजका एकजना पुत्र रहेछन्, यिनको नाम थियो सुदक्षिण। यिनले अभिचार यज्ञ गर्न लागे काशीमा। अभिचार यज्ञद्वारा एउटा कृत्या नाम गरेकी राक्षसनीलाई यिनले प्रकट गरे। द्वारकामा जो गइन् सज्जन, आज यिनलाई पनि प्रभुले चक्र सुदर्शनद्वारा भस्म गरिदिनु भयो र समस्त अभिचार यज्ञद्वारा दूषित भएको काशी नगरीलाई पनि आज भगवानले चक्र सुदर्शनद्वारा दग्ध गराउने काम गर्नुभयो र यस प्रकार यी सम्पूर्ण राक्षसहरूको भगवानले आज वध गर्ने काम यहाँनिर गर्नुभयो। परीक्षितले हात जोड्नुभयो शुकदेव महामुनिसँग, गुरुदेव, हजुरले प्रभु मेरो श्री कृष्ण परमात्माके पावन पावन लीला प्रसङ्गहरू मलाई आज श्रवण गराइराख्नु भएको छ। बीचबीचमा मलाई बलरामजीका ती अभूतपूर्ण लीलाहरू पनि सुनाउनुहोस्, बलरामजीका ती पावन लीलाहरू पनि म सुन्न चाहन्छु। सज्जन, यहाँ बलरामजीले द्विविध बानरलाई वध गरेको एउटा सानो लीला यहाँ शुकदेव भगवान आज राजर्षि परीक्षितलाई श्रवण गराउनुहुँदैछ। नरकस्य सखा कश्चित् द्विविधो नाम बानर सुग्रीव सचिव सोथ भ्राता पङ्क्यस्य वीर्यवान्। प्रभु जब राम अवतारमा आउनुभएको थियो, सुग्रीवको सचिव रहेछन् सज्जन यिनी, यिनको नाम थियो द्विविध नाम गरिएको बानर। प्रभु श्री रामको सेनामा नै स्वयं यिनी थिए। जब लङ्कामा युद्ध चलिरहेको थिए, यिनी रात्रिको समयमा गएर राक्षसिनीहरूसँग व्यभिचार गर्ने गर्थे। यो जानेर प्रभुले स्वयं आफ्नो सेनाबाट यिनलाई निष्कासित गराइदिने काम गर्नुभएको थियो राम अवतारमा। र त्यसै समयको शत्रुता पनि आज यिनीसँग थियो र आज यिनी स्वयं द्विविध नाम गरेको बानर बनेर आएका थिए। यिनले ऋषि कुटियाहरूलाई भस्म गरिदिने काम गर्थे, सज्जनहरूलाई सन्तहरूलाई साह्रै धेरै सताउने गर्थे सज्जन।
र एक दिन रैवतक नाम गरिएको पर्वतमा बलरामजी स्त्रीहरूसँग विहार गरिरहेको समयमा जुन अमृतको कलश थियो सज्जन, त्यही अमृतको कलशलाई खोसेर यिनी भागिरहेका थिए र स्त्रीहरूसँग पनि यिनी अत्याचार गरिरहेका थिए। त्यसै समयमा आफ्नो हल मुसलद्वारा द्विविध नाम गरिएको बानरको पनि यहाँ उद्धार बलरामजी महाराजले गर्नुभएको थियो सज्जन। यस प्रकार यहाँ बलरामजीको एउटा छोटो लीलालाई यहाँ शुकदेव भगवानले व्याख्यान गर्नुभयो सज्जन। र यहाँभन्दा अगाडि पुनः भगवानका पुत्र अनि पौत्रहरूको विवाहको प्रसङ्ग रहेको छ सज्जन, जसमा जाम्बवती नन्दन जो साम्ब थिए, साम्बको विवाहको प्रसङ्ग यहाँ शुकदेव भगवान एक अध्यायमा व्याख्या गर्नुहुन्छ। दुर्योधन सुतां राजन लक्ष्मणां समितिञ्जयः स्वयंवरस्थानहरत् साम्बो जाम्बवती सुतः। जाम्बवती नन्दन साम्ब जो असाध्यै सुन्दर थिए नि, स्वयंवरबाट यिनले दुर्योधनकी पुत्री जो नाम थियो यिनको लक्ष्मणा सज्जन, लक्ष्मणालाई उनले स्वयंवरबाट एक दिन हरण गर्ने काम गरे। कारण लक्ष्मणा पनि साम्बलाई अत्यन्तै चाहने गर्थिन्। तर जब यिनले हरण गरेर यहाँबाट भागिरहेका थिए, दुर्योधनका पक्षधरले आज साम्बलाई यहाँबाट समाए सज्जन, लगेर बन्दी बनाउने काम गरे। बन्दी बनाउने जब काम गरे, यतापट्टि यदुवंशमा पनि यो समाचार आज आइपुग्न लाग्यो। यदुवंशीहरू रिसाउन लागे दुर्योधनको त्यो कृत्यलाई देखेर। र एक दिन बलरामजी पनि केही सेनाहरूलाई साथमा लिएर जानुभएछ। सेनाहरूलाई साथमा लिएर जानुभयो, हस्तिनापुर जानुभयो। बलरामजीको सबैले स्वागत गरे। बलरामजीले अन्त्यमा आज भन्नुभयो, हाम्रो पुत्रलाई जहाँ तिमीहरूले बन्दी बनाएका छौ, यो सरासर आज गलत कार्य हो तिमीहरूको। त्यसै कारण म छिटोभन्दा छिटो हाम्रो पुत्रलाई यहाँ लिन आएको, प्राप्त गर्न आएको। यहाँ बलरामजीले इमान्दारपूर्वक जब साम्बलाई यहाँबाट शीघ्र छोडिदिने यहाँ वचन दिनुभयो, यहाँ जो दुर्योधन आदि गरेका केही अभिमानीहरू थिए, बलरामजीलाई बडा अनर्गल शब्दहरू यहाँ उच्चारण गर्न लागे। आज जुन पाउमा लगाउने जुत्ता छ, त्यो पाउमा लगाउने जुत्ता पनि शिरमा चढिरहेको छ। हे महाराज, मेरो गुरु त हजुर हुनुहुन्छ, गदा युद्धको जुन विद्या हजुरले सिकाउनु भयो मलाई, तर आज स्वयं यसको मतलब यो होइन कि हजुरले जुन आज्ञा दिनुभयो त्यो मैले मानौँ। त्यसै कारण हजुरले पनि आज धेरै अनर्गल शब्द थोरै ज्यादा नै आज बोलिरहेको मलाई अनुभूति भइरहेको छ। दुर्योधनले यस प्रकार आज बलरामजीसँग जब भन्न लागे, बलरामजी असाध्यै रिसाउनुभयो, आफ्नो निकाल्नुभयो हल मुसल र सम्पूर्ण आज हस्तिनापुर नगरी नै आज कर्षण गर्न लाग्नुभयो। यहाँ सज्जन, हस्तिनापुर नगरी अत्यन्तै डगमगाउन लागेन्। समस्त आज कुलहरू आज यी जो दुर्योधन आदि गरेका यहाँ कौरवहरू थिए, समस्त कौरवहरूले बलरामजीको प्रार्थना गरे, हे बलरामजी, यहाँ यस प्रकार हजुरले हस्तिनापुरलाई अब कर्षण नगरिदिनुहोस्। राम राम खिलाधार प्रभावं न विदामते मुढानाम न कुबुद्धिनाम क्षन्तुमर्हस्य अतिक्रमम। हामी मूढ हौँ, हामी कुबुद्धिवाला हौँ, गल्ती हाम्रै थियो, हजुरले केही पनि नगरिदिनु होला हाम्रो नगरीलाई। त्यसै कारण हामी प्रार्थना गर्छौँ, हजुरको चरणमा बिन्ती बिसाउँछौँ। हामी समस्तले प्रार्थना गरे, यहाँ बलरामजीले पनि छोडिदिने काम गर्नुभयो। र यस प्रकार यहाँ साम्बको विवाह दुर्योधनकी पुत्री लक्ष्मणासँग भएको प्रसङ्ग शुकदेव भगवानले यहाँ व्याख्या गर्नुभयो सज्जन। र आजका प्रसङ्गहरूमा हामी यहीँसम्मका प्रसङ्ग हामीले यथामति चर्चा परिचर्चा यहाँहरूको माझमा गऱ्यौँ। यिनै शब्दहरू, यिनै प्रभुका कथाहरू हामीले यथामति चर्चा गऱ्यौँ। यिनै वाणी प्रभुका चरणमा अर्पित गर्दै आजलाई भने हामी कथालाई यहीँनिर विश्राम गर्छौँ। भक्तवत्सल भगवानको।